नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ बेस आर्टिस्ट टिभीमा। र अहिले हामी आइराखेका छौँ पशुपति आर्यघाटमा र अहिले लगभग रातिको 12 बज्न लागिसकेको छ र यहाँनिर देखिराख्नु भएको छ फ्रेममा बेवारिसीको पिता भनेर चिनिनुभएका, देश विदेशबाट चिनिनुभएका, 3 करोड जनताको मन र मुटुमा रहन सफल हुनुभएका विनयजङ बस्नेत र पूजा बस्नेत, यहाँहरू दुवैजना आज चाहिँ लगभग 12 बज्न लागिसक्यो। सानो नाबालिका सानो बच्चालाई लिएर लगभग 1.5-2 महिनाको बच्चालाई लिएर चाहिँ आज उहाँहरू चाहिँ यहाँनिर बेवारिसी लासको अन्तिम संस्कार गर्नको लागि आइराख्नु भएको छ यतिका रातहरूमा। तर विभिन्न व्यक्तिहरूले भनिराखेका हुन्छन् कि यो चाहिँ भाइरल हुनको लागि यो स्टन्टबाजी हो भनेर भनिराखेका हुन्छन्। तर यी काम गर्नको लागिलाई, यो काम हेर्नको लागिलाई, यो काम देख्ने हो भनेदेखि यो काम गर्नको लागिलाई यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ। अहिले 12 बजी भइसक्यो, नानी यति बेला कहाँनिर छ, के गरिराखेको छ, नानीलाई खाना खुवाउने समय मिलेको छैन, उहाँहरूलाई नानीलाई सुताउने समय मिलेको छैन। आफू खानाको लागि, आफू बस्नको लागि त उहाँहरूको त्यो सपना जस्तो मात्रै छ। र यति गर्दा गर्दाखेरि पनि धेरै व्यक्तिहरूले धेरै कतिपयले राम्रो कतिपय नराम्रो टिका टिप्पणी गरिराख्नु भएको छ। र यसै सन्दर्भमा कुरा गर्नका लागि आज हाम्रो साथमा दुईजना देखिराख्नु भएको छ फ्रेममा र यहाँलाई ढिलो नगरिकन म उहाँलाई स्वागत गर्दछु। पूजा मेम र विनय सर, यहाँलाई स्वागत छ। हजुर,
धन्यवाद सर।
अहिले हेर्ने हो भनेदेखि रातिको लगभग झन्डै 12 बज्न लागिसकेको छ, तपाईँहरू आर्यघाटमा हुनुहुन्छ र यति गर्दा गर्दैखेरि पनि धेरै व्यक्तिहरूको टिका टिप्पणी कतिपय राम्रा कतिपय नराम्रा आउँछन्।
बज्नु आयो।
र आज लगभग 2-2.5 महिनाको चाहिँ बालक र बालिकालाई, सानो बालिकालाई लिएर आइराख्नु भएको छ। उहाँलाई यति बेला खाना खुवाएर सुताउनु पर्ने, नानीहरूको हेरचाह गर्नुपर्ने समयमा चाहिँ यहाँहरू अहिले बेवारिसे लास र बेवारिसेहरूको व्यवस्थापनको लागि दिनरात अवरात खटिराख्नु भएको छ। र ती व्यक्तिहरू र यो कामहरू नदेखेर या देखेर या बुझेर नबुझेर यस्ता टिका टिप्पणी गर्ने व्यक्तिहरू र आफ्नो कामहरूप्रति सम्मान गर्ने व्यक्तिहरूलाई मैले पूजा मेमबाट सुरु गरेँ, के भन्न चाहनुहुन्छ? र यस्तो भनिराख्दाखेरि यति बेला सुत्केरी भएर चाहिँ घरमा बसेर 3 महिना 4 महिना मान्छे 6 महिना कतिपय सरकारी कर्मचारी छुट्टी लिएर बसिराखेका हुन्छन् र तपाईँ 2 महिना पनि नपुगी नपुगिकन अहिले आइराख्दाखेरि र त्यस्ता टिका टिप्पणी आइराख्दाखेरि यहाँलाई के लाग्छ र ती कामहरू नबुझ्ने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ? मैले यहीँदेखि सुरु गरेँ।
होइन, एकदम धेरै धेरै धन्यवाद हजुरलाई। अनि अहिले यो भिडियो हेरेपछि फेरि पनि धेरैजनाले नराम्रो भन्न सक्नुहोला अथवा आलोचनाहरू गर्नुहोला कि अब यति मध्यरातमा पनि बच्चा बोकेर पशुपति क्षेत्रमा किन आएको होला भनेर भन्नुहोला होइन।
हजुर हजुर
यो यस्तो यो व्यवहारशील लासहरू भनेको हामीलाई हाम्रो घरभित्रको मान्छे जस्तो लाग्छ कि होइन।
हजुर
किनभने हामीले उहाँहरूलाई यति धेरै माया गर्छौँ कि यति धेरै माया लाग्छ कि होइन, मानौँ कि हाम्रै घरभित्रको कुनै सदस्यहरू प्रति त्यस्तो घटनाहरू घटेको छ र हामी त्यहाँ जानुपर्छ भन्ने लाग्छ हामीलाई, मनले मान्दैन होइन।
हजुर हजुर
र एउटा हाम्रो यो कर्तव्य पनि भन्छु म, हामी हाम्रो कर्तव्यबाट कहिले पनि वञ्चित हुन चाहँदैनौँ। किनभने यति धेरै व्यवहारशील लासहरू छन् होइन।
हजुर
अब यो हामीले भाइरल हुनलाई अथवा स्टन्ट गर्नलाई काम गरेकै होइन नि त, हाम्रो मनले गरेको र हामीले आफ्नो कर्तव्यबाट वञ्चित हुनु हुँदैन। हामीले जुनसुकै बेलामा जस्तोसुकै समस्या आए पनि जस्तोसुकै परिस्थिति भए पनि हामीले यो काम गर्नुपर्छ। यो भनेको एउटा पुण्यको कर्ममा हामी जानुपर्छ भनेर हामीलाई लाग्छ, त्यसरी हामी आउँछौँ होइन।
हजुर
र अहिले छोरी लिएर आइरहँदाखेरि हामी के चाहन्छौँ भनेदेखि जति जिम्मेवारी हामीले आफ्नो छोरीलाई हेरिरहेछौँ, जिम्मेवारी छ नि त एउटा छोरीप्रति होइन, त्यति नै जिम्मेवारी यो लासहरूप्रति पनि छ हाम्रो होइन।
हजुर। र तपाईँलाई नि जस्तो नि मैले कुरा यहीँ क्वेसन थपेँ, अहिले नानी लगभग 2-2.5 महिनाको हुनुभएको छ होइन, लगभग अहिले लगभग रातिको 12 बज्न लागिसकेको छ।
हजुर
तपाईँहरू यहाँनिर चाहिँ आर्यघाटमा हुनुहुन्थ्यो, हिजो डेलिभरी हुनुभन्दा अघिल्लो दिन रातिसम्म पनि आर्यघाटमा हुनुहुन्थ्यो, अहिले नानीलाई लिएर आइराख्नु भएको छ। र अब यो समयमा चाहिँ नानीलाई हेरेर आफ्नो नानीप्रतिको माया ममता र नानीप्रतिलाई चाहिँ नानीलाई चाहिँ अहिले चाहिँ हुर्काउनुपर्छ, बढाउनुपर्छ है, समयमा खाना दिनुपर्छ, समयमा सुत्न दिनुपर्छ भन्ने समयमा त्यहाँ तपाईँ नानीको लाई माया गर्छु भन्दा भन्दै पनि नानीको चाहिँ हेरचाह गर्छु भन्दै भन्दा पनि आफ्नो मनमा हुँदा हुँदै पनि यहाँनिर अहिले आर्यघाटमा 12 बजी रातिसम्म बस्नुको मेन जड, बस्नुको मेन यहाँको उद्देश्यहरू भनेको त बेवारिसीहरूको व्यवस्थापन गर्नु नै हो। र त्योभन्दा पहिला पनि आफ्नो घर परिवार, आफ्नो बच्चा होइन र?
होइन, बच्चा हाम्रो बच्चा हो, हामीलाई जति माया हाम्रो बच्चालाई अरूले गर्नुहुन्छ, अरूले देखाउनुहुन्छ, त्यति धेरै ख्याल गरिदिनुहुन्छ होइन, त्यति नै माया हामीलाई पनि लाग्छ।
हजुर हजुर
किनभने मैले दुःख गरेर जन्माएको सन्तान हो, मेरो माया नलाग्ने होइन होइन।
हजुर
र मैले हेरविचार पनि राम्रो हेरविचार गरिरहेको छु, तर जति बच्चालाई जति केयर गरिन्छ नि त्यो सबै केयरहरू गरिरहेको छु होइन।
हजुर हजुर हजुर।
अब बच्चा छ
तर के गरिराखेको भन्दा मैले यहीँ राखेँ, अहिले 12 बजी भइसक्यो, पानी पनि पर्न लागिराखेको छ, नानी कहाँ हुनुहुन्छ, नानीले खायो खाएन, नानीको सुत्ने बेला भयो भएन, सुतेको छ छैन, यीहरू चाहिँ हेर्नुपर्ने होइन र?
अरू दिदी बहिनीहरू आउनु भएको छ, केयर गरिदिनु भएको छ होइन।
अनि सबै कुराहरूको ख्याल गरिरहेको छौँ र हामीसँग अहिले धेरैजना दिदीहरू आउनुभएको छ, पवित्रा दिदी हुनुहुन्छ, लगायत अर्को दिदीहरू धेरै टाढा टाढाबाट दिदीहरू मलामी भनेर आउनुभएको छ होइन।
केयर गरिराखेको छु भन्दै गर्दा। हजुर हजुर
त्यो कारणले गर्दाखेरि पनि मलाई एकदम सहज हुन्छ कि होइन, मैले नै बच्चालाई हेरिरहनुपर्छ, मैले नै सेयर गरिरहनुपर्छ भन्दा पनि अब मैले खुवाउनु पर्ने टाइममा होइन, उसलाई सरसफाइ गर्नुपर्ने सबै गरिरहेको हुन्छ, तर म सँगसँगै बच्चा समय दिने होइन, बच्चालाई थामिदिने अथवा बच्चालाई जोगाइदिने धेरैजना हुनुहुन्छ कि। अनि त्यो कारणले गर्दाखेरि मलाई चिन्ता लाग्दैन। र अहिले बच्चालाई बाहिर निकाल्नुको कारण के भनेदेखि बच्चालाई जति घरभित्र राख्यो, जति गुम्साएर राख्यो त्यति नै हाम्रो छोरी मान्दैन होइन।
हजुर
अनौठो लाग्छ मलाई मेरो छोरी होइन, किनभने उसलाई बाहिर घुम्नुपर्छ, हिँड्नुपर्छ, जति उसलाई बाहिर निकाल्यो उति नै फ्रेस हुन्छ होइन, मजाले सिक्छ। तब मैले उसलाई घरभित्रै राखिरहेको हुन्छु, गुम्साइरहेको हुन्छु, ऊ मजाले निदाउन पनि सक्दैन कि होइन। त्यो कारणले गर्दाखेरि मैले उसलाई बाहिर निकालिरहेको छु होइन।
हजुर।
अहिले मलामी पनि लिएर आइरहेको छु, किनभने यही ठाउँले मलाई त्यो सन्तान दिएको हो, यही ठाउँले मलाई मेरो गर्भमा छोरी दिएको हो होइन। यही ठाउँले हामीलाई यति राम्रो गरिरहेको छ भनेदेखि मैले मेरो छोरीलाई मलामी त ल्याउनु नै पर्छ होइन।
भनेपछि यहाँको मैले आज चाहिँ सिमकोट जनताहरूले जति पनि यहाँहरूले हेर्नुहुन्छ, ती जनताहरूले चाहिँ के बुझ्नु भनेदेखि मेरो नानीलाई हेर्ने व्यक्ति त आफ्ना आफन्त छरछिमेकहरू हुनुहुन्छ होइन, हुनुहुन्छ र जुन बेवारिसीहरू हुनुहुन्छ उहाँहरूको मान्छे चाहिँ हेर्ने छैन नै भनेर चाहिँ तपाईँ यहाँनिर अहिले आइराख्नु भएको।
एकदम एकदम होइन। अब हुन त हुनु छ, अब धेरैजनाले बाहिर रहने व्यक्तिहरूले पनि अब फेसबुक मार्फत, सामाजिक सञ्जाल मार्फत केही गर्न नसके पनि हार्दिक श्रद्धाञ्जली है भन्ने व्यक्तिहरू त हुनुहुन्छ। तर त्यो आर्यघाटसम्म आएर होइन उहाँहरूलाई दागबत्ती दिने, फुल चढाउने, माला चढाइदिने होइन, अन्तिम संस्कार गरिदिने मान्छेहरू कोही पनि नभएको हुनाले होइन।
हजुर हजुर
विनय सर हुनुहुन्छ, उहाँले 12 वर्षदेखि गर्नुभएको छ, तर एउटा एक्लो व्यक्तिलाई गर्न कति गाह्रो हुन्छ नि त होइन।
हजुर
त्यो कारणले गर्दाखेरि पवित्र दिदी पनि हुनुहुन्छ। हामी तिनजना व्यक्ति भइसकेपछि अलि यहाँ अलिक सहज हुन्छ कि, एकजनाले गर्दा कति गाह्रो हुन्छ, एकजनाले गर्ने काम हामी दुईजनादेखि तिनजनाले गऱ्यो भनेदेखि त्यो व्यक्तिलाई भार पर्दैन नि त होइन। त्यही भएर उहाँको पीडाहरू देख्छु, उहाँले एक्लै प्रायः एक्लै गरिरहनु भएको हुन्छ, पानीमा भित्र गरिरहनु भएको हुन्छ, रात भन्नु हुँदैन, दिन भन्नु हुँदैन, भोक भन्नु हुँदैन, प्यास भन्नु हुँदैन होइन। उहाँसँगै सहकार्य गर्नु, उहाँलाई साथ दिनु भनेको त हामी एकदम भाग्यमानी पनि ठान्छौँ। त्यो कारणले गर्दाखेरि जति हामीलाई आफ्नो घरको माया छ त्योभन्दा डबल हामीलाई विवाहको माया छ होइन। त्यो कारणले गर्दाखेरि पनि हामी मध्यरातमा जुनसुकै समयमा यो क्षेत्रमा आइपुगेका हुन्छौँ, यो क्षेत्रमा हुन्छौँ र त्यति नै धेरै माया लाग्छ यो क्षेत्रहरूको पनि होइन।
हजुर
त्यसैले गलत कसैले पनि नभनिदिनु होला, नराम्रो कसैले पनि नभनिदिनु होला होइन।
हजुर
हुन त अब बाहिर देख्ने मान्छेहरूलाई एउटा नाटक पनि लाग्न सक्छ बच्चा बोकेर आउँदाखेरि होइन। अब मध्यरातमा छोरीसहित आएको छ भन्दाखेरि अलिकति नराम्रो पनि लाग्छ होला होइन। अब यो मान्छेहरू कुरा गर्दा नि भूत प्रेत इत्यादिसँग जोडेको कुराहरू भनेर भन्नुहुन्छ, तर त्यसो केही पनि हुँदैन होइन। छोरी जन्मेर एक वर्ष एक महिनाको हुने बेलादेखि नै लिएर आएको थिएँ होइन। आज त लगभग 3 महिना भइसक्यो भनिसकेपछि छोरी धेरै नै ठुलो भइसक्यो होइन। अबको केही समयमा त ऊ आफै हिँडेर आउने ठाउँ पनि हो होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि यो अन्धविश्वासहरू जति पनि छन् होइन, त्यो कुराहरूलाई हामीले हटाउँदै जानुपर्छ जस्तो लाग्छ मलाई होइन। यहाँ आइरहँदाखेरि मेरो छोरी एकदम एक्टिभ र खुसी हुन्छ, त्यो कारणले गर्दाखेरि मैले छोरीलाई लिएर आएको।
यो एउटा कुरो मैले थप्नु होइन, मैले यही कुरामा थप्छु।
तपाईँले दिनेश सरमाथि, दिनेश सरलाई हजुर हजुर
जब जब पशुपतिमा छोरी आउँछिन् एकदम उसलाई खुसी क्या, जो देखि नै हाँस्ने, आफै आफै हाँस्ने होइन, परपर हेर्ने, खुसी हुने, रमाउने, त्यो हाम्रो छोरीको स्वभाव।
हजुर हजुर अँ अँ हजुर।
त्यो
जस्तो मैले यहाँनिर क्वेसन थपेँ सरलाई होइन, जब पशुपति भन्दाखेरि पनि हजुरहरूको बढी भनेको त आर्यघाटमा कतिपय मान्छेलाई त नाम सुन्दैखेरि झसङ्ग हुन्छ कि आर्यघाट भनेपछि यति झर लागेको यस्तो ठाउँ हो कि भन्ने हुन्छ। र कतिपय व्यक्तिहरू के भनेको हुन्छ, आर्यघाट मात्रै नभएर अलिकति मूल बाटोमा, अलिकति त्यहाँ चाहिँ 10 अक्षर करिब है भन्ने ठाउँमा लाँदाखेरि त्यो बाटोबाट हिँडाएर लग्यो भने मात्रै पनि ल मेरो नानी चाहिँ फलाना ठाउँमा लगेको छु बिमार भयो, र त्यहाँ लाँदाखेरि मेरो नानी चाहिँ बिमार भएर चाहिँ न्याउरो भयो, बोल्न सकिराखेको छैन भनेर चाहिँ धामी झाँक्रीकोमा लाने, हस्पिटल लाने हुँदो हुन्छ।
हो
तर तपाईँहरूको त ठ्याक्कै उल्टो छ नि।
उल्टो, यो उल्टो हुँदै होइन क्या,
किनभनेदेखि नानी चाहिँ अब होइन त्यो जुन व्यक्तिहरूले भनिराख्नु भएको छ त्यो कुरा र जुन हजुरले भनिराखेको कुराहरूमा।
त्यही कुरालाई चेप्न खोजेँ। अब एकछिन सुनिदिनु होला र सुनाइदिनु पनि होला यो कुरो।
हजुर हजुर
पूजा जब यही ठाउँले आर्यघाटबाट सुत्केरी हुने दुई जिउ भएको बेलामा मलाई हौसला दिनको लागि, मलाई साथ बस्दिनको लागि दुई जिउ हुँदा हुँदै पनि डक्टरको सल्लाह अनुसार, सबैको सल्लाह अनुसार चाहिँ हामी यसरी जानुहुन्छ कि हुँदैन भन्दाखेरि मनमा लागेको कुरा गर्नुहोस्, भारी नबोक्नुहोस्, घचक घुचुक बाइकमा नजानुहोस्, गाडीमा जानुहोस्, ठिक छ, it's okay भनेर चाहिँ नि उसलाई हेरेर को प्राइभेट डाक्टर साहब लिनुभयो।
हजुर हजुर हजुर
अनि ऊ सुत्केरी हुनुभन्दा एक दिन अगाडि राति साढे यति बेलासम्म उसले पशुपतिमा दागबत्ती दिँदैन, त्यो दिन 7वटा 8वटा हाम्रो लासको त्योभन्दा अगाडि कतिपय व्यक्तिले लौ है अब पूजाको बच्चा अपाङ्ग
हजुर हजुर अँ अँ
जन्मिन्छ, बच्चा पाउँदा पाउँदै पूजै को चाहिँ मृत्यु हुनसक्छ, किनकि त्यसले त लास छोपिछे, मलाम मसानघाट भन्ने ठाउँमा गएकी थिए होइन।
अँ अँ
त्यो रूढिवादी क्या, एक जमानामा हजुरबा अब त्यो एउटा परापूर्वकालमा ज्येष्ठ नागरिकहरू जो हुनुहुन्छ उहाँहरूले त्यो कुरो भनिदिनु भयो, किन रहेछ भन्दाखेरि चाहिँ नि सुत्केरी बच्चा पेटमा भएको बेलामा डर मान्नु हुँदैन, मन डराउनु हुँदैन, मुटु काम्नु हुँदैन।
अँ अँ हुँदैन हुँदैन।
लास देखेपछि मसान भनेपछि दोबाटो भनेपछि अँध्यारोमा सुत्केरी भएका बच्चाहरू के अरे अथवा सुत्केरी बच्चा बोकेका आइमाईहरू डराउँछन्, मुटु डराउँछ, अनि बच्चालाई असर पर्छ भनेर त्यो कुरोहरू भनेको छ नि त, साइन्टिफिक रिजन त छ।
हजुर
तर मसान घाटमै जानु नहुने, आत्मविश्वास छ, बच्चा फुर्तिलो छ, आफ्नो के अरे भनौँ न आफूलाई आफ्नो स्वास्थ्य राम्रो छ भनेदेखि कोही नभएको मान्छेको एउटा चाहिँ भनौँ न सहारा बनेर जाँदाखेरि के हुन्छ त्यो भन्नुभएको थियो। खै त छोरी अरूको धेरैजनाको बच्चाहरू यही त्यो उमेरका बच्चाहरूको हामी 2 महिनाको बच्चाहरू अरूको हेर्छौँ, अरूको जत्तिकै फुर्तिलो छ, अरूको जत्तिकै तन्दुरुस्त छ, हातमा नेपालको झन्डै बोकेर चाहिँ नि होइन चाहिँ हाँस्थे, मतलब भन्ने मतलब गाड्यौँ।
हजुर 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 हजुर
अनि त्यो बेलामा पनि अब पूजाले आफ्नो बच्चालाई माया गरेर अरू आमाहरूले जस्तै गर्नुपर्ने भन्दा पनि बढी माया, केयर, संरक्षण त्यो गरेकी छिन्।
हजुर
मैले बाउ बनेर आफ्नो पूजालाई र आफ्नो छोरीलाई गर्नुपर्ने हेल्पमा चाहिँ म्यासेज हो।
हजुर
ए मसान घाटमा जाँदाखेरि पनि के पनि हुँदो रहेछ है, लासलाई देख्दाखेरि पनि के पनि हुँदो रहेछ है, लास छुयो भने पनि बच्चालाई भूत लाग्यो भने त्यो डर हो नि त।
हजुर
मैले लास छोएको छु कि मलाई के हुने भयो कि डराएपछि हुन्छ क्या।
हजुर
त्यो भएर नडराइकन निडर र निर्भीक तरिकाले मसान घाट भनेको त तपाईँको मन्दिर हो, एउटा मृत्यु भएको आत्मा मुक्ति पाउने ठाउँ हो।
हजुर
त्यो जतिको तपाईँको द्वार कहाँ हो र हेर्नुहोस् त, स्वर्गको द्वार हो यो घाट।
हजुर हजुर
मान्छेले नेगेटिभ सोचे मात्रै हो, मसान घाट, भूत प्रेत पिशाच वायु भन्छन्, त्यो खास र यो आर्यघाटबाट त मान्छेहरूको मृत्यु, मान्छेहरूले हेर्नुहोस् त।
हजुर त्यो त हजुर।